दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 कार्तिक महिनाको 9 गते आइतबार, यसपसम्म 2025 अक्टोबर 26 तारिक। यसैगरी आज कार्तिक शुक्ल पञ्चमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, दर्जनौं युवाहरूको हत्यासँगै बनेको सरकारले पनि समयमा काम गर्न नसक्दा अनि जेनजीमै विभिन्न समूहहरू निस्केर निरन्तर आन्दोलन गर्दा यति बेला पुराना दलहरूले विभिन्न टीका टिप्पणीसँगै चेतावनी दिएका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै सुझाव सल्लाह रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया खुलस्त रूपमा उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजीका 76 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रसङ्गबाट। स्थानीय प्रशासनबाट अनुमति लिई काठमाडौँको माइती घरमा प्रदर्शनको लागि पुगेका 76 जनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार बिहानैबाट माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। नियन्त्रणमा लिएका 76 मध्ये 40 जना पुरुष, 26 जना महिला रहेका छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति माग्दा पनि नपाएको गुनासो गरेका छन्। यसैगरी शान्तिपूर्ण आन्दोलनमा सरकारले धरपकड गरेको भन्दै जेनजी युनाइटेड समूहले आपत्ति जनाएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै जेनजी युनाइटेडका अगुवाहरूले सरकारको विरोध गरेका हुन्। जेनजी युनाइटेडका अगुवा सागर तामाङले आफूहरूलाई सरकारले युनिफिकेसन हुने मौका नै नदिएको बताए। सरकारले पक्राउ परेका सबै प्रदर्शनकारीहरूलाई बिना शर्त तत्काल रिहा गर्नुपर्ने उनको भनाइरहेको थियो। आफूहरूको माग पूरा नभएसम्म आन्दोलन भने निरन्तर अगाडि बढिरहने उनको चेतावनी रहेको छ। हामी जेनजीहरू आन्दोलन गर्दै गर्दा युनिफिकेसन हुनुपर्छ भन्न पनि नपाउनु अब हुँदैन। यसरी सरकारले हाम्रा साथीहरूलाई छोड्नुपर्छ, हाम्रा मागहरू छिटो पूरा गर्नुपर्छ। यस्तै अर्का वक्ता मञ्जना राईले जेनजीले बनाएको सरकारले जेनजीलाई नै टुक्रा टुक्रा बनाउन चाहेको टिप्पणी गरेकी हुन्। हाम्रै आँखा अगाडि हाम्रा साथीहरूलाई लछार पछार गरेर लगिएको छ। जेनजीले बनाएको सरकार छ, जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको हो र सरकार उनको प्रश्न रहेको छ। यस्तै अर्का वक्ताले जेनजीहरूको रगतको आहालमा बसेर वर्तमान सरकारले उनीहरूमाथि नै अन्याय गरिरहेको आरोप लगाएका छन्। उनले प्रदर्शनकारीहरूलाई प्रहरीले लछार पछार गरेको भन्दै आफूहरूको घोर आपत्ति रहेको बताए। प्रदर्शनको क्रममा पुरुष प्रहरीले महिला प्रदर्शनकारीमाथि अभद्र व्यवहार गरेको उनको आरोप रहेको छ। आफूहरूले आज आइतबार पनि शान्तिपूर्ण कार्यक्रम गर्ने, यदि धरपकड भएमा भोलि देशैभरि नै रणनीति बनाएर अगाडि बढ्ने बताएका छन्। जेनजी आन्दोलनका घाइते भूपेन्द्र खड्काले सरकारले जेनजीहरूको शान्तिपूर्ण कार्यक्रम र आवाजलाई दबाउन खोजेको बताए। घाइते र शहीदहरूको रगतमा उभिएर बनेको सरकारले जेनजीमाथि नै दमन गरिरहेको उनीहरूको भनाइ रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सडक छोडेर संवादमा आउन आग्रह गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको सुरक्षा निकायका प्रमुखहरूसँग सामूहिक छलफलपछि उनले पत्रकारहरूसँग कुरा गर्दै सरकारले संवादबाटै कुरा सुन्ने बताएका छन्। जसका पनि राजनीतिक मागहरू रहेका छन्, सरकारले संवादको माध्यमबाटै ती कुरा सुन्नेछ। अब सबै संवादमै गर्नुपर्छ, सडकमा जान जरुरी छैन। उनका अनुसार सरकार संवादमै समाधान खोज्न चाहन्छ र आन्दोलनकारी दल तथा समूहहरूलाई पनि यही बाटो रोज्न अनुरोध गरिएको छ। अर्यालले लोकतान्त्रिक अधिकार प्रयोग गर्दा अरूको अधिकारमा हनन नहोस् भन्ने आग्रह समेत गरेका छन्। सार्वजनिक वा निजी सम्पत्तिमा क्षति पुगोस् भन्ने सरकारको चाहना छैन। हिंसा कुनै हालतमा स्वीकार्य छैन। उनका अनुसार अभिभावकको भूमिकामा रहेर सबै राजनीतिक शक्तिलाई सहमति र संवादतर्फ लैजाने प्रयासमा रहेको छ। राजनीतिक शक्ति भनेको भविष्यमा देश चलाउने जिम्मेवार शक्ति हो। सरकार यही नीति अनुसार चल्नेछ र संवादकै माध्यमबाट राजनीतिक असहमति पनि समाधान गर्ने प्रतिबद्ध रहेको छ, अर्यालको भनाइ रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माइतीघर मण्डला कुनै एक पक्षको लागि मात्रै नभएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले बालेन सुधन वा गृहमन्त्रीका समर्थकहरूको मात्रै प्रदर्शन स्थल बनाउनु कानुनी सिद्धान्तमाथिको उपहास भएको गम्भीर टिप्पणी गरेका छन्। माइतीघर मण्डला कुनै एक पक्षको लागि मात्र होइन, सबैको लागि हो। बालेन सुधन वा गृहमन्त्रीका समर्थकहरूको मात्रै प्रदर्शन स्थल बनाउनु कानुनी सिद्धान्तमाथिको उपहास हो, पोखरेलले भने। माइतीघरमा लगातार 4 दिनदेखि जेनजी युनाइटेडको नाममा प्रदर्शन भइरहेको सन्दर्भलाई पोखरेलले टिप्पणी गरेका हुन्। माइतीघरमा प्रदर्शन भइरहँदा प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव र चारवटै सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा छलफल गरिरहेकी थिइन्। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्च स्तरीय बैठक बसेको थियो। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो सुझाव र प्रतिवेदन पेश गरेका हुन्। भाइटिकाको दिन हामी नेपालका संस्थापक सुदन गुरुङको नेतृत्वमा प्रदर्शन भएको थियो, तर राष्ट्रिय युवा संघ नेपालले मोटरसाइकल र्याली गर्न खोज्दा अनुमति दिएको थिएन। लगातार प्रदर्शन हुन थालेपछि शनिबार पनि माइती घरबाट प्रहरीले 76 जना भन्दा धेरैलाई नियन्त्रणमा लिएको थियो। जेनजी युनाइटेडको नाममा विभिन्न प्लेकार्ड सहित उनीहरू प्रदर्शनमा उत्रिएका थिए। अनुमति बिना माइती घरमा प्रदर्शन गरेको भन्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी सहित 6 नेताले गृहमन्त्री ओमप्रकाश अर्याललाई 12 बुँदे चेतावनी पत्र दिएका छन्। उनीहरूले गृहमन्त्री अर्यालको शैली गुण्डागर्दी, दादागिरीको जस्तो भएको उल्लेख गर्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जस्तो व्यक्तिलाई पक्राउँछु भन्दै धम्की दिने, उनको ज्यानको सुरक्षा नहुने भन्ने खालको अभिव्यक्ति दिएको आरोप चेतावनी पत्रमा उल्लेख रहेको छ। चेतावनी पत्रमा भनिएको छ, पक्रने धम्की दिएपछि पक्रने उपाय खोज्नुहुन्छ, उपाय नभेटेपछि फेरि पक्रने धम्की दिनुहुन्छ, फेरि पक्राउ गर्ने उपाय खोज्नुहुन्छ, पक्राउ उपाय खोज्ने र धम्की दिने काममै तपाईले समय बिताइरहनु भएको छ। राजनीतिक दलका नेताहरूलाई बदनाम बनाउने, उनीहरूलाई असुरक्षित बनाउने कामको नेतृत्व तपाईले नै लिनुभए जस्तो देखिएको छ। एउटा गृहमन्त्रीका रूपमा तपाईका यस्ता हरकत जनतालाई कुनै हालतमा स्वीकार्य हुँदैन, चेतावनी पत्रमा उल्लेख रहेको छ। टिओबी तिब्बत ओरिजिन ब्लड गिरोहका केही सदस्यहरू पक्राउ परेपछि उनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय कनेक्सन नखोज्न तपाईहरूले प्रहरी प्रशासनलाई बारम्बार आदेश दिनुभएको हाम्रो दाबी रहेको छ। यदि हाम्रो दाबी असत्य हो भने तपाईले टिओबी गिरोहको सम्पूर्ण कनेक्सन उजागर हुने गरी अनुसन्धान गरेर तथ्य बाहिर ल्याउन दिनुहोस्, उनीहरूको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको भन्दै परेको उजुरी तामेलीमा राखिएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी दर्ता गरेर तत्काल पक्राउ गर्न भने पनि सुरक्षा प्रमुखहरूले तत्काल यसो गरे शान्ति सुरक्षाको अवस्था बिग्रने अडान लिएका थिए। सुरुमा उहाँहरू उजुरी दर्ता गरेर तत्काल कारबाही अगाडि बढाउनुपर्छ भन्ने पक्षमै जोड गरिरहनु भएको थियो, तर उहाँहरूले पनि वर्तमान अवस्था र कानुन बुझ्नु भएको छ। हामीले यसरी अगाडि बढ्दा आउन सक्ने अप्ठ्यारोबारे बुझायौं। सबै सुरक्षा निकाय यसमा एकमत भएपछि उहाँहरू पनि सहमति हुनुभयो, एक उच्च सुरक्षा अधिकारीको भनाइ रहेको छ। उनका अनुसार प्रहरी लामो परामर्श र छलफलपछि तत्काललाई केपी ओली, रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायत विरुद्ध यस बीचमा परेका तामेलीमा राख्ने निष्कर्ष निकालिएको छ। जाहेरी तामेलीमा राख्नु अघि प्रहरी र सरकारी वकिलको कार्यालय काठमाडौँले लामो छलफल गरेका थिए। जेनजी आन्दोलनको घटना छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनाएको छ। उक्त आयोगले प्रतिवेदन नबुझाई ओली र लेखक विरुद्धको मुद्दा अघि बढ्न नसक्ने निष्कर्ष प्रहरी तथा सरकारी वकिलको कार्यालयको रहेको छ। ओली र लेखक विरुद्ध हामी नेपालका संयोजक सुदन गुरुङले जाहेरी दिएका थिए। त्यस लगतै नेकपा एमाले र नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले बालेन र गुरुङ विरुद्ध पनि जाहेरी दिएका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद र विवादास्पद भएको भन्दै तत्काल राजीनामा मागेका छन्। जेनजी आन्दोलनमा युवाहरूको बलिदानीको जगमा बनेको सरकारले अहिलेसम्म युवाहरूलाई छाती र टाउकोमा ताकी ताकी गोली हान्ने हत्याराहरू, भ्रष्टाचारी र षड्यन्त्रकारीहरूलाई पक्राउ गर्न नसकेको भन्दै शाहले अर्यालको राजीनामा मागेका हुन्। अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितका हत्याराहरूलाई पक्राउ गरी कानुनी कारबाहीमा ल्याउनको लागि कुनै पहल कदमी नलिएको शाहको आक्रोश रहेको छ। कुनै बेला एमालेको झोले कार्यकर्ता भएकै कारण अहिलेका गृहमन्त्रीले केपी ओली जस्ता राक्षसी रूप भएको र युवाहरूको हत्या गर्नेलाई अहिलेसम्म कानुनी कारबाही गर्न नसकेको उनको गम्भीर आरोप रहेको छ। नेतृत्वमा रहेकी सुशीला कार्की र ओमप्रकाश अर्यालहरूले जेनजी पुस्ताको भावनामाथि गम्भीर खेलवाड गरेको आरोप लगाएका छन्। जेनजी युवाको हत्या र भ्रष्टाचारी र षड्यन्त्रकारीहरूलाई सरकारले एउटै तराजुमा राखेर कारबाही नगरी मुद्दा मुल्तबीमा राख्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। जेनजीहरूको आन्दोलन नै अहिलेको सरकारमा भएकाहरूले सुनियोजित तवरले अपहरण गरेको भन्दै अब यिनीहरूलाई कुर्सीमा बस्ने नैतिकता समेत नभएको दावी गरेका छन्। अहिलेको सरकार युवाहरूको हत्यामा प्रत्यक्ष संलग्न भएकाहरूको सेवामा खटिएको भन्दै युवाहरूको हत्यारालाई कारबाही नगरे जनता आफैले अब कारबाही थाल्ने पनि उनले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री डाक्टर तोसीमा कार्कीले पार्टीमा रवि लामिछानेको विकल्प नखोजिएको प्रश्न पारेकी छन्। भिडियो सन्देश जारी गर्दै उनले आफूले उठाएको पार्टीको एजेन्डालाई थप कमजोर पार्नको लागि अतिरञ्जित गरिएको बताएकी हुन्। उनले भनिन्, विगत केही दिनदेखि मैले उठाएको मुद्दालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजिएको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर ममाथि आइरहेको छ। जेनजी क्रान्तिले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा र सुशासनको मुद्दालाई स्थापित गर्नको लागि स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यथास्थितिवादमा शिथिल भएर चलिरहने छुट नभएको उनले बताइन्। पार्टी सुधार र सुदृढीकरणको लागि वैचारिक र साङ्गठनिक सुधार गर्नुपर्छ भनेर आफूहरूले यस्तो एजेन्डा उठाएको उनको भनाइरहेको छ। पार्टीको विस्तारित बैठकलाई मुख्य महत्त्वको साथ हेरेर सकेसम्म सबैभन्दा धेरैजना सहभागी भइदिन पनि उनले आग्रह गरेकी हुन्। नेत्री कार्कीले आफ्नो पेसा र भविष्य छोडेर राजनीति गर्छु भनेर रासोपालाई अपनाएर आएको बताइन्। रवि लामिछानेको विकल्प खोजेको हो भनेर अतिरञ्जित गरेर यो विषयलाई कमजोर नबनाइदिन उनले आग्रह गरेकी छन्। अर्थमन्त्री रामेश्वर खनालले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको क्षतिलाई बिमा र वित्तीय प्रणालीले नसमेटेको खण्डमा सरकारले बेहोर्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार संघ नाफिसले तयार पारेको प्रतिवेदन बुझ्दै मन्त्री खनालले यस्तो प्रतिबद्धता गरेका छन्। उनले क्षतिको आधिकारिक तथ्याङ्क सङ्कलन भइरहेको र विवरण आएपछि व्यवसायीलाई सरकारबाट आवश्यक सहयोग हुने बताएका छन्। जेनजी आन्दोलनको क्रममा भएको घुसपैठले अर्थतन्त्र थप क्षतिग्रस्त हुन पुगेको नाफिसकी अध्यक्ष मेनुका कार्कीको भनाई रहेको छ। उनले क्षतिको पूर्ति गर्न ठूलो स्रोत र साधन खर्चिनु पर्ने आवश्यकता औँलाउँदै प्रतिवेदन बुझाएकी हुन्। नाफिसले तयार पारेको जेनजी आन्दोलन ध्वंसपछिको अर्थतन्त्रको मागचित्र नामक प्रतिवेदन नीति निर्माण र अनुसन्धानकर्ताको लागि उपयोग हुने विश्वास लिएको छ। मन्त्री खनालले निर्वाचन सरकार भएकाले कानुन बनाउन सहज नभए पनि मन्त्री परिषदको निर्णयबाट गर्न सकिने प्रक्रियागत कामहरू सरकारले गर्ने र आवश्यक कानुनको मस्यौदा तयार पारेर अर्को सरकारलाई जिम्मा दिने बताएका हुन्।
सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गरेका छन्। शनिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको घिसिङले निरीक्षण गरेका हुन्। आगामी निर्वाचन फागुन 21 मा हुँदैछ। फागुन 21 मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यहरूले नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी व्यवस्था मिलाउन निर्माण कार्य तीव्र बनाउन निर्देशन दिएको छ। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका मन्त्री घिसिङले पुरानो संसद भवन जेनजी आन्दोलनको क्रममा आगलागी भएर ध्वस्त भएकाले राष्ट्रिय सभा पनि सञ्चालन गर्नुपर्ने र प्रतिनिधि सभा पनि फागुन 21 गतेपछि सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताए। नयाँ संसद भवन छिटोभन्दा छिटो सञ्चालन गर्न नसके असर धेरै पर्ने स्थिति रहेको उनको भनाइ रहेको छ। पुस 16 गतेसम्म सबै काम गरिसक्ने निर्माण कम्पनीले भने पनि त्यो स्थिति पूरा हुन गाह्रो रहेको बताए। हरेक दिनको सेड्युल बनाएर काम गर्न उनले निर्देशन दिएका छन्। निर्माण कम्पनीले चाहेको खण्डमा समयमा नै काम सकिने जिकिर गरेका छन्। आवश्यक स्रोत साधन र जनशक्ति खटाएर तीव्रताको साथ काम गर्न निर्देशन दिएका छन्। समयमा नै काम सम्पन्न नभए कारबाही स्वरूप जरिमाना तिराउने चेतावनी दिएका छन्। अन्तरिम सरकारले फागुन 21 गतेको लागि प्रतिनिधि सभा सदस्यको निर्वाचन हुने मिति तोकेको छ। तर राजनीतिक दलहरू भने सरकार निर्वाचन गराउन भन्दा भाँड्ने काममा लागेको भन्दै आपत्ति जनाइरहेका छन्। नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्ने भन्दै अदालत जाने तयारीमा रहेको छ। जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडको कारण देखाउँदै हायात रेजेन्सी होटेल अनिश्चितकालको लागि बन्द गरिएको छ। मर्मतपछि खोल्ने नखोल्ने बारे होटेल व्यवस्थापनले केही बताएको छैन। सरकारले यसप्रति भने चासो दिएको छ। होटेलका मानव संसाधन निर्देशक मोहम्मद युसुफ यानीले एक सूचना निकालेर मर्मत तथा पुनर्निर्माणको जोखिम र सुरक्षा जन्य संवेदनशीलताको कारण होटेल बन्द गरिएको उल्लेख गरेका छन्। होटेलका क्रियाशील ट्रेड युनियनसँग छलफल भई श्रमिकहरूलाई अर्को सूचना प्रेषित नहुँदासम्म होटेल परिसरमा नआउन भनिएको सूचनामा उल्लेख रहेको छ। तर होटेलमा क्रियाशील ट्रेड युनियनका नेताहरूले भने वार्ता जारी रहेको बेला व्यवस्थापन पक्षले एकतर्फी रूपमा बन्दको सूचना जारी गरेकोमा आश्चर्य जनाएका छन्। हायातमा वर्षौंदेखि कार्यरत श्रमिक र ट्रेड युनियन नेताहरूले 81 होटेल बन्द गरेर आफूहरूमाथि अन्याय गरेको बताएका छन्। लामो समयदेखि आफ्ना सेवा सुविधालाई लिएर व्यवस्थापनसँग असमझदारी कायमै रहेको अवस्था साथै अदालतमा समेत मुद्दा विचाराधीन रहेको अवस्थामा यो निर्णय लिएको उनीहरूको दाबी रहेको छ। हायातले विज्ञप्तिमा उल्लेख गरे जस्तो होटेल बन्द गर्न र श्रमिकलाई काममा रोक लगाउने बारे आफूहरूले सहमति नगरेको श्रमिकहरूको भनाइ रहेको छ। प्रहरीले जेनजी आन्दोलनको क्रममा दरबार मार्गबाट लुटिएको गोलीसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको टोलीले एम्बुस आकस्मिक अपरेसनको क्रममा नरेफाँटबाट उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको बडैयाताल 3 घर भई काठमाडौँको कपनमा डेरा गरी बस्ने 17 वर्षीय अनिस गिरी र झापा झिलझिले घर भई काठमाडौँको मालीगाउँ स्थित आनन्द भैरव मार्गमा बस्ने 16 वर्षीय सोनम थापा मगर रहेका छन्। प्रहरीले सुरुमा शंकास्पद अवस्थामा गिरीलाई नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानको क्रममा उनको साथमा प्रहरी विरुद्ध दरबार मार्गबाट लुटिएको 3 थान गोली फेला परेको थियो। गिरीकै बयानको आधारमा झापाका थापा मगरसँग पनि गोली रहेको खुलेको थियो। उनीहरूले जेनजी आन्दोलनको क्रममा दरबार मार्गमा उक्त गोली भेटेको र साथमा लिएर हिँडेको बताएका छन्। गत भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा कारागार कार्यालय कास्कीबाट भागेका एक कैदी स्याङ्जामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा पुतली बजार नगरपालिका 1 का 25 वर्षीय विश्वास नेपाली रहेका छन्। उनी जबरजस्ती करणी मुद्दामा कारागार कार्यालय कास्कीमा कैद भुक्तान गरिरहेका थिए। तर जेनजी आन्दोलनपछि उनी भदौ 24 गते राति भागेर फरार भएका थिए। उनलाई विशेष सूचनाको आधारमा पुगेको वडा प्रहरी कार्यालय वालिङ र प्रहरी चौकी दहथुमको टोलीले भिरकोट नगरपालिका 1 दारसिंहबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी इन्सपेक्टर कमल नेपालीले जानकारी दिएका छन्।
जेनजी आन्दोलनको क्रममा गत भदौ 25 गते मकवानपुरको भीमफेदी कारागारबाट भागेका एक कैदीको पूर्वी नवलपरासीको गैंडाकोटमा हत्या गरिएको पुष्टि भएको छ। गैंडाकोट नगरपालिका 1 इट्टा भट्टा नजिकै कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुर स्थायी घर भएका 28 वर्षीय नारायण कुमालको स्थानीय युवाहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका डीएसपी मधु नेपालका अनुसार प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटले उनीहरूलाई पक्राउ गरेको छ। घटनाका एक प्रत्यक्षदर्शीका अनुसार करिब 14-15 जनाको संख्यामा आएका युवाहरूको समूहले कुमाललाई घाँटी र हातमा धारिलो हतियार प्रहार गरेका थिए। मृतक कुमाल जेनजी आन्दोलनको क्रममा भीमफेदी कारागारबाट फरार भएको जेलर सुभाष पौडेलले जानकारी दिएका छन्। जबरजस्ती करणीको कसुरमा उनलाई अदालतले 10 वर्ष कैद र 35,000 जरिमाना हुने फैसला गरेको थियो। 2074 साउन 3 मा पक्राउ परेका उनी 2084 मा छुट्ने क्रममा रहेका थिए। कारागारबाट भागेका कुमाललाई पटक पटक कारागार आउन खबर गरे पनि उनी भागेरै बसेका थिए। पौडेलका अनुसार कारागार प्रशासनले कुमालको परिवारलाई समेत फोन गरेर कारागार पठाउन आग्रह गरेको थियो, तर परिवारले पठाइदिने बताए पनि नपठाएको बुझिएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडक खण्डमा जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 8 पुगेको छ। शुक्रबार साँझ जिल्ला सदरमुकाम खलङ्गाबाट 8 बिसकोट नगरपालिका 2 स्याला खदी जाँदै गरेको रा 1 ज 422 नम्बरको जीप दुर्घटना हुँदा 7 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजनाको जिल्ला अस्पताल सल्लेमा पुर्याइएको बेला मृत्यु भएको हो। मृत्यु हुनेमा 8 बिसकोट नगरपालिका 2 स्यालाका 30 वर्षीय कमला ओली, सो स्थानका 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक, 22 वर्षीय गोपाल ओली, 8 बिसकोट नगरपालिका 1 की 15 वर्षीय कल्पना नेपाल र 28 वर्षीय सविता विक रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले जानकारी दिएका हुन्। उनका अनुसार दुर्घटनामा परी 10 जना घाइते भएका छन्। 9 जना घाइतेको जिल्ला अस्पताल सल्लेमा उपचार भइरहेको छ भने 18 वर्षीय जुना बुढालाई थप उपचारको लागि नेपालगञ्ज रेफर गरिएको छ। जीप सडकदेखि 700 मिटर तल खसेको थियो। ओभरलोड र साँघुरो सडकको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाइ रहेको छ। गायिका नितु पौडेलको पार्थिव शरीरको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शनिबार परिवारले उनको शव पोस्टमार्टमपछि अन्त्येष्टि गरेको हो। पौडेलको एक साताको उपचारपछि शुक्रबार मृत्यु भएको थियो। किर्तिपुरस्थित वर्ण अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषणा गरेका हुन्। उनले 1 कार्तिकमा स्टुडियोमा गएर शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी थिइन्। मृत्यु भएपछि उनका दाई गणेश पौडेलले प्रहरी कार्यालयमा जाहेरी दिएका छन्। गणेशले आफ्नो बहिनीको हत्या भएको दावी गर्दै कर्तव्य ज्यानको कसुरमा जाहेरी दिएका हुन्। विगत 8-9 वर्षदेखि बहिनी र गिरी प्रेम सम्बन्धमा रहेको उनको दावी रहेको छ। दुईजना मात्रै भएको कोठाभित्र आफ्नो बहिनीलाई जलाइएको दावी रहेको छ। यो स्टुडियो गायक बाबुल गिरीको हो। उनले किन आत्मदाहको प्रयास गरिन् भन्ने बारे प्रहरीले अहिलेसम्म केही खुलाएको छैन। यो विषय अनुसन्धानकै क्रममा रहेको प्रहरीले बताएको छ। पौडेलले आफ्नो शरीरमा आगो लगाएपछि निभाउने प्रयास गर्दा आफू समेत सामान्य घाइते भएको बाबुल गिरीले प्रहरी समक्ष बयानमा भनेका छन्। मोरङको लेटाङ नगरपालिका 2बाट 14 दिनदेखि हराइरहेकी 13 वर्षीय एक बालिकाको शव भेटिएको छ। शुक्रबार चिसाङ साझेदारी वनमा छतविच्छेद अवस्थामा शव फेला परेको छ। लेटाङ 2 की अन्सु गौतमको शव स्थानीयले घाँस काट्न जाँदा वनभित्र भेटेपछि प्रहरीलाई खबर गरेका थिए। गौतम असोज 21 गतेदेखि हराएकी थिइन्। घटनाको प्रकृति अत्यन्त क्रूर र अमानवीय देखिएको वडाध्यक्ष तेजप्रसाद तिमिल सिन्हाले बताएका छन्। चप्पल एकातर्फ, हाफ प्यान्ट र भित्री वस्त्रहरू अर्कोतर्फ, घडी एकातर्फ, कम्मरभन्दा मुनिको भाग एकातिर र कम्मरभन्दा माथिको करङ, ढाड तथा माथिका वस्त्र अर्कोतिर भेटिएको छ। टाउकोतिरको अस्थिपञ्जर र कपाल पनि छुट्टै स्थानमा फेला परेको छ। घटनास्थलमा मोरङ प्रहरी प्रमुख एसपी कवित कटवाल सहितको टोली पुगेर अनुसन्धान अगाडि बढाएको छ। यो घटनाले गाउँ नै शोकमा डुबेको छ। मोरङ प्रहरीकी सूचना अधिकारी डीएसपी कोपिला चुडालको भनाई छ। हत्या हो कि आत्महत्या भन्ने अहिले नै केही नखुलेको डीएसपी चुडालको भनाइ रहेको छ। अंशुको शव पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। मोरङको केराबारी 3 रामपुरकी 14 वर्षीय रुका मगर भाइटिकाको दिनदेखि सम्पर्कविहीन रहेकी छन्। परिवारका अनुसार उनले घरमा कसैलाई जानकारी नदिई निस्किएकी थिइन्। आमा लीलामाया मगर भन्छन्, भाइटिकाकै दिन घरबाट निस्किएकी छोरी अहिलेसम्म फर्किएकी छैन। लक्ष्मी पूजाको साँझ सबैतिर उज्यालो घरहरू चम्किरहेका थिए, तर सुनसरी इनरुवा 5 बलाहा स्थित पाण्डे परिवारको घरमा अन्धकार पस्यो। 15 वर्षीय भावना पाण्डे भैलो खेल्न भन्दै निस्किएकी थिइन्। त्यस दिनदेखि उनी अझै घर फर्किएकी छैनन्। उनको खोजी तीव्र पारिएको छ। एक साता अघि मोरङको उर्लाबारी नगरपालिका 3 मंगलबारेकी 14 वर्षीय आयुषा धिमाल हराएकी थिइन्। मामा घर काने पोखरी 5 दुम्री घाटबाट दिउँसो हिँडेकी उनी साँझसम्म घर फर्किनन्, तर शनिबार प्रहरीको टोलीले उनलाई विराटनगर बरगाछी स्थित एक होटलबाट उद्धार गरेको थियो। त्यसअघि 21 असोजमा मोरङकै लेटाङ 2 की 13 वर्षीय अंशु गौतम हराएकी थिइन्। पेङ खेल्न भनी घरबाट निस्किएकी उनी हराएको 2 सातापछि शुक्रबार बेलबारी चिसाङ साझेदारी वनभित्र मृत अवस्थामा फेला परेकी थिइन्। स्थानीय महिलाले घाँस काट्ने क्रममा छेदविच्छेद अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। टाउको र शरीर छुट्टिएको, कपडा च्यातिएको अवस्थामा शव फेला परेको थियो। प्रहरीले कपडा, चप्पल र घडीको आधारमा शव पहिचान गरेका थिए। गौशाला बजारमा एक पुरुषको शव बेवारिसी अवस्थामा भेटिएको छ। स्थानीय माछा बजारमा शनिबार 25 वर्षीय युवकको शव फेला परेको छ। शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको प्रहरीले मुचुल्का उठाई शव परीक्षणको लागि प्रादेशिक अस्पताल जलेश्वर पठाएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उक्त शव सर्लाहीको हरिपूर्व नगरपालिका 9 मिर्चिया बस्ने 25 वर्षीय रामानन्द बैठा रहेको बुझिएको छ। स्थानीयको भनाइ अनुसार मृतक बैठा करिब 3-4 वर्षदेखि गौशालाका विभिन्न होटेलमा काम गर्दै जीविकोपार्जन गर्दै आएका थिए। उनी केही समय बिरामी रहेको र सोही क्रममा उनको मृत्यु भएको हुन सक्ने स्थानीय बासिन्दाको अनुमान रहेको छ। यता सल्यानमा नदी किनारमा एक महिलाको शव फेला परेको छ। शारदा नगरपालिका 12 को गाइनेटा स्थित शारदा नदी किनारमा शनिबार एकजना महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार मृतकको पहिचान खुल्न बाँकी रहेको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ। पोखरामा सामान्य विवादमा शनिबार एकजनाको कुटपिटबाट हत्या गरिएको छ। पोखरा महानगरपालिका 5 पर्स्याङका 45 वर्षीय अनिल पराजुलीको शनिबार हत्या भएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा प्रहरीले सोही ठाउँका अन्दाजी 23 वर्षीय ईश्वर तिमिल सिन्हालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी समेत रहेका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिएका हुन्। उनका अनुसार सामान्य विवादमा तिमिल सिन्हाले पराजुलीलाई कुटपिट गरेका थिए। पक्राउ परेका तिमिल सिन्हाको साथबाट चक्कु बरामद गरिएको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले घर नजिकैबाट नियन्त्रणमा लिएको थियो। मृतक पराजुलीको शव परीक्षणको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा लगिएको छ। काठमाडौँ महानगरपालिकाले छठ पर्वको लागि काठमाडौँका 8 स्थानमा व्यवस्थापन गरेको छ। शनिबार काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले पत्रकार सम्मेलन गर्दै हरेक वर्ष जस्तै यस वर्ष पनि उपत्यकामा भव्य रूपमा छठ पर्व मनाउने विभिन्न 8 स्थानमा व्यवस्थापन गरिएको जानकारी दिएका हुन्। उनले उक्त स्थानमा केही दिनदेखि सरसफाई गरिरहेको र कुनै किसिमको समस्या भए महानगरमा सम्पर्क गर्न आग्रह गरेका छन्। छठ पर्व मनाउने स्थानमा सवारी साधन पार्किङ नगर्न आग्रह गर्दै उनले उक्त स्थानहरूमा 350 को संख्यामा सरसफाई कर्मचारीको साथै महानगर प्रहरी परिचालन गरिएको जानकारी दिएका छन्। तराईमा मनाइने छठ पर्व अहिले हिमाल र पहाडी क्षेत्रमा पनि मनाउन थालिएको छ। उल्लासको साथ नदी, ताल, तलैया र पोखरीको किनारमा सिँगारिएर तयार पारिएका घाटहरू केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइने चलन रहेको छ।
भारतको इन्दौरमा अस्ट्रेलियाली महिला क्रिकेट टोलीसँग सम्बन्धित एउटा ठूलो सुरक्षा उल्लङ्घनको रिपोर्ट बाहिरिएको छ। होटल रेडिसन ब्लूबाट क्याफे जाँदै गर्दा मोटरसाइकलमा सवार एक युवकले दुई खेलाडीलाई दुर्व्यवहार गरेको आरोप रहेको छ। घटना हुने बित्तिकै अस्ट्रेलियाली खेलाडीहरूले तुरुन्तै एसओएसमा सूचना पठाएका थिए। सुरक्षाकर्मीहरू तुरुन्तै घटनास्थलमा पुगे। सुरक्षा अधिकारी ड्यानी सिमन्सको उजुरीपछि एमआइजी प्रहरी स्टेसनमा एफआईआर दर्ता गरिएको थियो। प्रहरीले अभियुक्त अकिल खानलाई पक्राउ गरेको छ। सहायक प्रहरी आयुक्त हिमानी मिश्राले दुवै खेलाडीको बयान लिएकी छन्। हिमानीले एकजना यात्रुले शंकास्पदको मोटरसाइकल नम्बर नोट गरेका थिए। यसले गर्दा अभियुक्त अकिल खानलाई पक्राउ गरिएको हो। अकिल खान विरुद्ध पहिले पनि धेरै आपराधिक मुद्दा र अनुसन्धान जारी रहेको बताइएको छ। मनसुनी वर्षाले देश छोडे सँगसँगै चिसो हावाको सिरेठो सुरु भएको छ। यो चिसो मौसमसँगै आएका छन् बसाइँ सर्ने चराहरू। बसाइँ सराई गरी वर्षेनी 100 भन्दा बढी प्रजातिका चराहरू नेपाल आउने गरेका छन्। त्यसमा पनि धेरैजसो पानी चरा र हाँसहरू रहेका छन्। चिल, बाज, फिस्टे, गिद्ध जस्ता अरू चराहरू पनि उपयुक्त मौसमको खोजीमा नेपाल आइपुग्ने गरेका छन्। हालसम्म 900 भन्दा बढी प्रजातिका चराहरू नेपालमा अभिलेख भएका छन्। कयौं प्रजातिका चराहरू नेपालमा विश्राम मात्र गरेर अन्य देशहरूमा जाने गरेका छन्। जाडोयाममा नेपाल आउने चराहरूले कोशी कर्णाली, नारायणी, राप्ती, फेवताल, जगदीशपुर ताल, घोडा घोडी ताल, बर्जु ताल जस्ता ठूला नदी र पोखरीहरूमा बस्न रुचाउने गरेका छन्। हरेक वर्ष जनवरी महिनामा देश वरिपरिका प्रमुख वासस्थानहरूमा बसाइँ सरेर आउने पनि चराहरूको गणना गर्ने गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।